साथीहरू, गुड मर्निङ, नमस्ते, नमस्कार अनि स्वागत छ यहाँहरूलाई गाउँले बुहारी ब्लगमा। म तपाईँहरूकै गाउँकी बुहारी रिता पुलामी। अनि आज चाहिँ धेरै दिनपछि मैले के भन्छ भिडियो स्टार्ट गरेको छु साथीहरू। अनि म त अहिले किचनमा छु बिहान बिहान होइन, यस्तो नौलो घाम, न्यानो न्यानो घाम लागेको छ होइन। हुन त यता त दिउँसो त गर्मी नै हुन्छ है, त्यही पनि अहिलेको लागि चाहिँ न्यानो न्यानो घाम लागेको छ। यो दालमा पनि पानी बढी भएछ साथीहरू, प्याच यसरी गइरहेको छ, पानी बढी भएछ दालमा पनि। खाना बनाइरहेको छु। अनि खै अल्छी लाग्या भनौँ भने जाँगरै चल्छ है, काम गर्नुपर्छ, फुर्सद नभएको के साथीहरू, यो मोबाइल पक्रेर बस्ने फुर्सद हुँदैन, त्यही भएर भिडियो बनिरहेको छैन आजभोलि होइन। अनि दिनभरिको काम थकानले गर्दाखेरि राति एडिट गर्न पनि पाइँदैन, अनि सुतिहाल्छु होइन। अनि बिहान पनि सबेर उठेर बाबुलाई ट्युसन पठाउने होइन, त्यो रेडी गरेर ट्युसन पठाउने यताउता गर्नुपर्छ। त्यसपछि ऊ सँगसँगै उठेर घर आँगनादेखि लिएर सानो बच्चादेखि लिएर सबै स्याहार गर्दा ओर्दा स्कुल जाने टाइम भइसक्छ साथीहरू। अहिले अब खाना रेडी हुन लाग्यो, अब खाजा रेडी गर्नुपर्छ स्कुलमा, अनि लिएरै जानुपर्छ। कमसेकम पछि लान मिल्ने भए पनि त खाना मात्र रेडी गरेर उनीहरूलाई स्कुल पठाएर पुरा आफू पछि फेरि खाजा बनाएर लिएर जानुहुन्थ्यो साथीहरू। सँगै गएर वहीँ बस्नुपर्छ होइन, अनि खाजा र खाना सँगसँगै लिएर जानुपर्छ क्या। खाना चाहिँ खुवाएर अनि खाजा चाहिँ लिएर जानुपर्छ आफैले। अनि त्यही भएर बिहान बनाउनु हतार हुन्छ साथीहरू। अनि त्यो भिडियो पनि बनाउनु पनि पाएको छैन। अनि यो दिनभरिको थकानको कारणले निन्द्रा छिटो लाग्यो। छिटो त के हुनु, 10 बजीसम्म साथीहरू म घरकै काममा व्यस्त हुन्छु कि होइन। 10 बजीसम्म, रातिको 10 बजीसम्म घरकै काममा व्यस्त हुन्छु, किनकि खाना खुवाइसकेपछि भाँडासाँडा माझ्नै पर्यो, नानीहरू सुताउनै पर्यो होइन। नानी भनेपछि बाबुहरू सुताउनै पर्यो होइन, ठुलो त सुत्छ, सानोलाई सुताउनु पर्यो। अनि त्यसपछि भाँडाहरू सफा गर्नु पर्यो, किचनहरू सफा गर्नु पर्यो। त्यसपछि एकछिन भने पनि यसो मेसिनमा बस्छु म साथीहरू होइन। ए त्यस्तै त हो, यसो अलिअलि कपडाहरू हुन्छ सिलाउने होइन, उद्रेको फाटेको च्यातेको, अनि त्योहरू बस्छु होइन। अनि एकछिन भन्यो भने मोबाइल हेर्नै पर्यो होइन, त्यो बस्न ओर्न त भ्याइँदैन क्या, 10 बजिसक्छ। अनि मोबाइल चाहिँ म त्यस्तै समथिङ आधा घन्टा जति हेऱ्यो भने 10:30 बज्छ साथीहरू। नहेरी फेरि चित्त बुझ्दैन। अनि तब टिकटकतिर हेर्नु थालेँ, यो युट्युब त एडिट गर्ने पनि भ्याउँदिनँ, त्यस्तो हुन्छ साथीहरू। खै खै के हो, खै के हो साथीहरू, कसैको भिडियोमा आइपुग्नु सकेको छैन भने क्षमा प्रार्थी छु म। बिस्तारी सबैको भिडियो मार्फत आउने नै छु। मेरो जो जो मेरो भिडियो हेर्दै हुनुहुन्छ साथीहरू, तपाईँहरूको भिडियोसम्म पनि म अवश्य नै आउनेछु होइन। अनि म चाहिँ अहिले अब यो बाबुलाई आलु खाने रे है, अब आलु उसिनिदिएको छु, उसिनेर यसलाई चट्ट लाएर तारिदिन्छु। अनि खाजा पठाइदिनु पर्यो, मेरो लगिदिनु पर्यो, लिएर जानु पर्यो, के को पठाइदिनु, लिएर जानुपर्ने हुन्छ मेरो छोरालाई। तिम्रो मायाले यस्तै छ साथीहरू, गाउँले बुहारीको हिजो आजको काम होइन। मेरो त झन् सधैँ यस्तै, अब गहुँ काट्ने बेला भएको छ झन्, अब गहुँ त भुसामा काट्नेले काटिहाल्ला है, त्यसमा त टेन्सन लिनु परेन। आलस उखाल्ने बेला भएको छ, आलस पनि उखाल्ने बेला भएको छ साथीहरू, कामको चटारो छ। अनि यता चाहिँ अब अहिले बिहान मात्र हो, अलिअलि जाडो, त्यही पनि हिजो अस्ति कता कता पानी पऱ्यो नि, असिना पानी पऱ्यो अरे, त्यही भएर मात्र यहाँ अलिअलि जाडो हुन हुन लागे जस्तो हो, नत्र छैन जाडो, गर्मी हुन्छ साथीहरू, दिउँसो त पुरै गर्मी हुन्छ। तपाईँहरूकोतिर कस्तो छ मौसम? हाम्रोतिर त पुरै गर्मी हुन्छ साथीहरू, गर्मी गर्मी, हाई गर्मी भइसक्यो।
भिडियो गराउनु पर्यो। आलस भेटिहाल्छ हेर्नु न।
कस्तो मजाले खाएको रहेछ।
काटेर ल्याउनु मजाले हुन्छ। कहाँ पाउनु अब यस्तो यस्तो खोज्नु। त्यहाँ अस्ति काटेको यता फेरि चिल्लो पारेर कसले काटेछ, कुन चाहिँ मधेसिनीले त होला नि।
उसले ल घर न्यायको छोरी।
त्यही त, त्यो मधेसिनीहरूले त होला त्यसरी काटेको।
त्यसले कस्तो मजाले काट्दो रहेछ, यस्तो हँसुवा सुताएको सलाक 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 पारेर।
बाख्रा चरुवा आएको भनेर भिडियो हाल्नु पर्यो अब। कस्तो मजाले खाएको छ क्या अब। त्यो तानेको भएन न, बालै चट चट ताने। न बाबा भाइ हेर न, छैन एक दुई बाला, एक दुई बाला खान्छ।
आलस बेसी खुवाउनु हुँदैन नि त, हरिन्छ पेट
साथीहरू आजभोलिको काम चाहिँ मेरो दौडधुप भइरहेछ। म चाहिँ अहिले बाख्रा चराउन आएको छु होइन। अनि मेरो काम चाहिँ यस्तै दौडधुप चलिरहेछ क्या। बिहान उठेर खाना हतार हतार बनायो, अनि बाबुलाई स्कुल पुऱ्यायो, स्कुलमा बाबुलाई छोडिदिएर फेरि म त्यो आफ्नो सानोतिनो काम छ त्यतातिर लाग्यो है। अनि त्यहाँबाट फेरि घर आउने बित्तिकै जुठो भाँडा हुन्छ, कपडा धुनु हुन्छ, त्यो फटाफट धुने ओर्ने गर्दा गर्दा अहिले चाहिँ म साँझ पख आज बाख्रालाई घाँस काट्नु पनि पाइनँ साथीहरू। अनि म चाहिँ साँझ पख यसो बाख्रालाई चराएको एकछिन भने पनि होइन। अनि यस्तै छ साथीहरू, भिडियो बनाउनु पनि पाइरहेको छैन। त्यसमाथि मेरो इन्टरनेटवाला सधैँ उ नै भइरहेको छ, के अरे बिग्रिरहेको भन्नाले पनि इन्टरनेटवालाले के गर्यो के गर्यो यार साथीहरू, मेरो नेटै चलिरहेको छैन होइन। अनि भिडियो पनि हालिरहनु पाएको छैन, त्यही भएर। अनि म चाहिँ आज अस्ति उखालेको थिएँ नि यो तोरीबारीमा यो आलस पनि पाकिसकेको छ, देख्न सक्नुहुन्छ साथीहरू, सबै आलसहरू पाकिसकेको छ। म चाहिँ यही छेउछेउमा बाख्रालाई चराउँदैछु। अनि अब चाहिँ साँझ पर्न लागिसकेको छ, घर लानु पऱ्यो भनेको बाख्राको पेटै हगाएन साथीहरू, त्यो पनि एकछिन चराउनु पऱ्यो होइन। अनि चराउँदै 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 घर जान्छु। घर पुग्दासम्म कसो पेट नगाउला होइन। मेरो नानीहरू चाहिँ आइसक्रिम किन्दैन भनेर जे भन्यो त्यही किन्दैन भनेर रुइया रुइया गर्नु थाल्छ। कान्छा छोरा लास्टै बिग्रिसक्यो साथीहरू मेरो, लास्टै। स्कुलमा पनि घरि के किनिदियो घरि के किनिदियो भन्छ, स्कुल जाँदा बाटैभरि, फेरि स्कुलबाट आउँदाखेरि बाटैभरि के किनिदियो के किनिदियो भन्छ। त्यसमाथि स्कुलमा बसेर पढ्न मान्दैन। टेन्सन भइसक्यो मलाई चाहिँ, लास्टै लास्टै गाह्रो भइसक्यो मलाई छोराछोरीलाई स्कुल बानी पार्नलाई। मेरो कान्छो छोरा झन् लास्टै घमण्डी, लास्टै बिग्रिसक्यो साथीहरू होइन। उसले भनेको कुरा चाहियो भनेपछि चाहियो चाहियो। अहिले पनि आएर आइसक्रिम चाहियो भनेर रुँदा रुँदा गरेर मैले जहाँ बाबु किनिदियो भनेपछि खै आइसक्रिमवाला छ कि छैन, किन्ने भनेपछि गएको छ, अब किन्छ होला। म चाहिँ यहाँ मेरो बाख्रा चर्दैछ अझै। साथीहरू देख्न सक्ने चाहिँ आलिआलीमा बाख्रा चराउँदैछु म। अनि कस्तो पानी आउन आँटेको छ है, कालो मैलो भएको छ, हावाहुरी आउनु थालेको छ होइन। म चाहिँ खाना बनाउनु पर्ने हुन्छ, खाना पनि बनाउनु पर्ने हुन्छ, आज के खाने हो है। अनि अब जान्छु साथीहरू, यसै गरी बिस्तारै बिस्तारै अब घरसम्म पुग्छु, बाख्रा चर्दै चर्दै जान्छ। साँझ पर्न लागिसकेको छ, 6 भइसकेको छ, तर अझैकाल है 6 बजिसकेको छैन, 5:45 भइसकेको छ, तर उज्यालै छ। अब घर गएर खाना बनाउनु पर्ने हुन्छ, जान्छु म पनि अब साथीहरू। हेलो साथीहरू नमस्ते। अनि म चाहिँ अहिले रातिको समय भएको छ साथीहरू, 7 बजिसकेको छ। मेरो छोराले चाहिँ थुक्पा खाने भनेर म चाहिँ थुक्पाको रेडी गर्दै थिएँ साथीहरू। यहाँ देख्न सक्नुहुनेछ होइन, मैले यो चाउमिन चाहिँ उसिनेर राखिसकेको छु होइन। अनि थुक्पाको रेडी गर्दै थिएँ, यता चाहिँ आलु र चना उसिन्दै थिएँ साथीहरू।
तर असिना झर्न लाग्यो, ए पानी पर्यो, असिना झर्यो, गाईगोरु मेरो भाउजूलाई पर्यो।
तर असिना पानी हावाहुरी आउन आँटेको छ साथीहरू, के हुन्छ थाहा छैन, असिना पर्छ कि पर्दैन, तर हावाहुरी चाहिँ एकदमले लागेको छ साथीहरू। देख्न सक्नुहुन्छ लाइन गइसकेको छ। यो भित्र चाहिँ हाम्रो त्यो चार्जवाला बत्ती भएको कारणले गर्दाखेरि बलिरहेको छ साथीहरू। अनि म चाहिँ लाइन बाहिर देखाउन चाहन्छु कस्तो छ अवस्था, तपाईँहरूलाई देखाइ नै हाल्छु साथीहरू। देख्न सक्नुहुनेछ साथीहरू कस्तो भएर आएको छ आकाश। ओ my God. म चाहिँ यहीँ यहाँ धेरै बेर बस्न चाकिनँ होइन, हावा मजाले चलिरहेको छ। म चाहिँ भित्र हिँडेँ साथीहरू, हावा चलिरहेको छ मजाले, हावा चलिरहेको छ एकदम।
पानी पो लाग्यो।
अनि पानी आउन आउन आँटेको छ, गाडा आउनु आकाश यस्तो ऊ भएको छ कि मामाक झिलिक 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 भएको छ साथीहरू। अनि त्यही भएर म चाहिँ भित्र आइहालेँ। अनि म चाहिँ पकाउनु पनि छ नि त, हो बच्चा डराउँछ भन्दा सानो मान्छे यता आउनुहोस् है, बच्चाहरू डराउँछ, त्यही भएर म चाहिँ अब यता बनाउँदै पनि छु साथीहरू। अनि अहिले पानी पऱ्यो भने देखाउने नै छु साथीहरू। हाम्रो थुक्पा चाहिँ रेडी भइसकेको छ होइन, घरमा पकाएको सिम्पल मिठो थुक्पा।
मेरो तिनवटा के रहेछ? तिनवटा
के ल्याइछ रे सानो?
तिनवटा के रहेछ?
एउटा चम्ची एउटा काँटा दिएको खानालाई, यो चाहिँ झोल खानालाई सजिलो हुन्छ है। Are you ready?
Yes,
Yes, we are ready to eat.
ready.
Ready. Oh my god
यो मेरो हो।
guys, हामी चाहिँ खान सुरु गऱ्यौँ।
यसरी खाइन्छ गाइस, यसबाट झोलिने अनि
अनि यसरी यसरी अनि
धेरै तातो छ।
धेरै तातो छ खान लागेको।
अनि यस्तो गर्छ, ए जसरी यो चाउमिन भएन यसमा हाल्छ गाइस।
तातो रहेछ,
चाइनिजहरूले, जापानिजहरूले यसरी खान्छ, यो गर्छ, यसमा यो गर्छ अनि आम्नी आम्नी
त्यस्तो गर्दैन थाहा छ, यसो गर्छ।
गर्छ।
तातो भएछ, मुसिदिन्छ मुसिदिन्छ
यहाँ म देखाउँछु, यसो गर्ने होइन, यसो गर्ने, घुमाउने, अनि यसरी थुक्पा भनेको तातो तातो खाने हो क्या।
के? म मुसिदिन, म मुसिदिन,
दामी भएको।
मुसिदिन,
कस्तो छ? मिठो छ? अब थुक्पा र थुक्का मुसिदिनु रे, के गरिदिनु रे सानो?
मुसिदिन, मुसिदिन चाउमिन।
चाउमिन पनि मुसिदिनु रे साथीहरू, देख्न सक्नुहुन्छ। फुकिदिनु भन न।
फुकिदिन।
बिचरालाई मात्र भात खुवाइदिनु भएको छ त अनि फुक्दिनु भन्दैन।
पिरो हालेको यहाँ दाना।
छैन त पिरो हालेको साना,
हेर्नु त मेरो दाना।
दाना हालेको हो क्या, पिरो हालेन। दाना त खानुपर्छ त।
दाना नहालिन दाना। किन दाना हालेको? अनि मैले पनि घुम्छ।
दामी भएको छ साथीहरू थुक्पा चाहिँ। मिठो छ छोरा, मिठो छ,
ओपी।
खानुहोस् त। ल खानुहोस्। गुड, सब झार्नुहुन्छ हो, गुड। ए झरेर
हाँसी हाँसी जाउँ स्कुल जाने बेलामा, हाँसी हाँसी जाउँ।
कचौरीमा मह छ चाटी चाटी खाउँ, स्कुल जाने बेलामा हाँसी हाँसी जाउँ, हो कि होइन? गुड। त्यसरी खानु।
बगैँचामा फुल फुल्छ टिप्नु हुँदैन, स्कुल जाने बेलामा रुनु हुँदैन। तर यो त जहिले रुन्छ। त्यस्तो जहिले पनि होइन, डेली भनौँ न। स्कुल छुट्ने बित्तिकै जाने गर्छ।
चुप भन्न, म गएको त भन्दैन, म गएको त भन्दैन। सबै चम्ची जति त मेरोमा रहेछ, चारवटा चम्ची छ त मेरोमा त। अनि 1 2 3 4वटा चम्ची भयो त मेरोमा त।
मलाई डर छोडेर गएको मलाई।
कसरी चम्ची?
हो, अनि दादा पनि त पढ्नुपर्छ नि आफ्नो क्लासमा।
त्यही त, तँलाई पढाएर
तिमी आफ्नो क्लासमा पढ्नुपर्छ, दादा आफ्नो क्लासमा पढ्नुपर्छ।
आउनु न।
अनि मम्मी आएको होइन त?
मम्मी मलाई छोडेर गएको होइन मम्मी।
दानाहरू सबै अझै अझै चाउमिन, थुक्पा अझै, थुक्पा अझै चाहियो कि भयो भने हो?
अझै नै। नै।
भयो, पकायो। थुक्पा भनेर हिरिक हिरिक भएको थिइस् त, एक कचौरा पनि खाइनस् त।
भोलि खान्छु।
म अझ आलु छ त्यहाँ।
लिनु मलाई अब खानाको धुम जरुरत छैन।
दाना खाऊ न।
नगर्ने। भयो।
खाऊ न अझै।
भयो।
सबैलाई भयो त।
अब तपाईँ एक्लै खानु।
ल।
मैले बरु पुरा खाएर छोडेछु।
म बत्ती बालिदिनु।
बलेकै छ त बत्ती? बलेकै छ त बत्ती?
भित्र के भित्र भनेको झोलभित्र बत्ती बालिदिनु भनेको के।
मम्मी, त्यो ग्रिन पर्दा लगाएको भने हुन्थ्यो, अनि त्यसलाई एडिट गरेर हटाउनु मिल्थ्यो नि।
जुरभित्र बत्ती बल्छ।
सेतो खानु न मम्मी। मम्मी, म एक्लै आलु खान्छु चाउमिनमा।
ल। अझ खान्छु आलु, अझ खान्छु आलु। नि।
म चाउमिनमा खाने पिरो।
छैन, पिरो बनाएको छैन मम्मीले, बाबुले खान्छ भनेर। ए, पिरो लाग्ने मान्छे त आलु खाँदा पनि पिरो लाग्नु पर्दैन।
भाइको बेइज्जती भइहाल्यो।
ओ आलु त।
इज्जत कस्तो वाले।
आलु त यो हालेछ पिरो।
त्यो पिरो होइन, त्यो सोया सस हो।
नहालिदिनु।
सोया सस नहालिदिनु।
या के छ?
लसुन हो, लसुन खाऊ, त्यो पिरो होइन। त्यो खाँदैन, मुखमा जाँदैन। यो यहीँ छ, लसुन यहीँ छ।
ये मैं हूँ, ये है मेरा छोटा सा नन्हा सा भाई, ये है मेरे माता जी, मम्मी। और आज हम खा रहे थे थुप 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 पा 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 पिक पा पा पा।
ल ल साथीहरू, हामीले चाहिँ थुक्पा खाइसक्यौँ। अब मेरो बच्चाहरू पनि निदाउने बेला भइसकेको छ। हावाहुरी चाहिँ हावा मात्र अलिअलि ठुलो ठुलो चल्यो, तर पानी परेन साथीहरू होइन। अनि बाहिर चाहिँ हावा चलि नै रहेको छ। हामीले चाहिँ सबै झ्यालहरू लगाएकोले त्यति नबुझाएको होइन भित्र। अनि अब हामी चाहिँ लाग्यो सुत्नलाई। आज अब भाँडासाँडा माझ्नु पनि साथीहरू, पानी मोटरै लाइनै गएको, पानी चलाउनु पर्ने, त्यही भएर बिहानै माझ्ने, आज एक दिन त्यतिखेर स्थगित गरिदिएँ होइन। अनि ल आजको भ्लग यतिमा अन्त्य गर्न चाहन्छु साथीहरू। अनि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला, प्लिज प्लिज साथीहरू सब्सक्राइब गरिदिनु होला होइन। अनि पुरानै हुनुहुन्छ भने यसै गरी सधैँभरि साथ सपोर्ट दिइरहनु होला भन्ने आशाका साथमा आजको भ्लगबाट म रिता पुलामी बिदा लिन चाहन्छु। भोलि अर्को भ्लग लिएर अवश्य नै आउनेछु भन्दै साथीहरू आजको भ्लगबाट बिदा हुन चाहन्छु। हस् त, बाई बाई, शुभरात्रि।